हेलो साथीहरू, welcome अनि नमस्ते सबैजनालाई। ल्युजर भ्लग वाइटी च्यानलबाट म ल्युजर शर्मा। यो न्यू भ्लगमा सबै साथीहरूलाई स्वागत छ। यो ब्याकग्राउन्डमा देख्नु भएको छ होला, जङ्गल देख्नु भएको छ होला। ल्युजर शर्मा, ल्युजर आज कता छ होला भन्नुभयो होला। आज म हन्टिङ गर्दैछु है। फेरि हन्टिङ भन्दा पुलिस केस गरिदिनु होला, जङ्गली जनावर पो हान्यो कि भनेर। होइन, म चाहिँ आज यो गाउँघरतिर पाइने यो खोलाको किनार हुँदै खरबारीमा पाइने यो के भन्छ माछी निउरो भन्छौँ, तपाईँहरूकोतिर चाहिँ के भन्छ कमेन्ट गर्नु होला है। अनि म चाहिँ त्यही टिप्नु पऱ्यो भनेर आज जङ्गलतिर थिएँ। अनि एकदमै हाफ कट्टु लगाएर आएको देख्न सक्नुहुन्छ, चट्टा हाफ कट्टु अनि गोल्ड स्टार जुत्ता नेपाली ब्रान्ड लगाएर आएको। अनि यो के भन्छ चाल्ने सिस्नो भन्छ, अनि हाम्रोतिर चाल्ने सिस्नो भन्छ। यो सिस्नोले चाहिँ पोलेर सबै चालै चाला गरायो। अनि टक्क जङ्गलतिर टिप्नु पऱ्यो भनेर आएको, खासै त्यति धेरै पनि रहेनछ, त्यही पनि म चाहिँ डुल्दैछु टिप्नको लागि चाहिँ चट्ट। अनि टिप्दा टिप्दै तपाईँहरूको लागि एउटा भिडियो गराउन भनेर। अनि के गर्दैछ भन्ने शुभचिन्तकहरू तमाम जति पनि हुनुहुन्छ मलाई सपोर्ट गर्ने भने यदि ल्युजर भ्लग वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन ठ्याक्कै एक सब्सक्राइब गरेर लाइक बटनलाई क्लिक गर्न चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ म यतैतिर छु, म तपाईँहरूलाई पुरा भिडियोमा चाहिँ देखाउने छु है त। यो चाल्ने सिस्नो साथीहरू, चाल्ने सिस्नोले पोलेर अनि एकदमै आचो आचो गराएको छ मलाई चाहिँ एकदमै। यो चाल्ने सिस्नो बाटो पनि यस्तो छ है, यो जङ्गलको बाटो पुरै पन्छाउँदै हिँड्नुपर्ने। अनि विशेष गरेर यहाँ कस्तो छ भने उसको बाघ र भालुको चाहिँ डर पनि हुन्छ। ए केही पाउनलाई केही गुमाउनु पर्छ भन्छन् साथीहरू। यो चाल्ने सिस्नोभित्रबाट यसरी टिप्नुपर्छ। अनि यो हात पुरो हात खुट्टा सबै पोलेर एकदमै बिजोग हुन्छ साथीहरू। यसरी हेर्नु, आच्छा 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 आच्छा, ए यसरी यो हाम्रोतिर चाहिँ माछी निउरो भनिन्छ। यो खोला हुँदै खरबारी हुँदै पाइने। तपाईँकोतिर के चाहिँ के भन्छन् चट्ट कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ए यसरी जुकाले पनि खान्छन् साथीहरू, जुका फाल्दै अनि टिप्दै गर्नुपर्छ। खुट्टामा पनि एकदम धेरै नै लागेका छन् नि। यसरी जुका फाल्दै अनि जुका पनि एकदमै एकदमै धेरै नै धेरै नै छन् जुका पनि, हेर्न सक्नुहुन्छ है। यसरी टिप्दै जुका टिप्दै अनि निउरो टिप्दै गर्ने हो। जुका पनि एकदमै लाग्छ साथीहरू, पहिला थिएन, अहिले चाहिँ यो बाख्रा चराउने भएको हुँदा यहाँ बाख्रा चराउनु पनि ल्याउने हुँदाखेरि अनि एकदमै बढी लाग्छ। ए एकदमै बढी लाग्छन् जुकाहरू पनि एकदमै बढी नै छन्। अनि पुरै चालै चाला भएको छ साथीहरू, एकदमै सिस्नाले पोलेर त्यो चाल्ने सिस्नोले एकदमै पोलेर बिजोग नै भएको छ। ल हेर्नु साथीहरू, अघि भर्खर मैले तलतिर फालेर आएको थिएँ, फेरि यहाँ पनि उति नै छन्। एकदमै एकदमै बाक्लो, यहाँ उबिन्जरी पनि एकदमै धेरै नै लाग्छन्, एकदमै धेरै जुकाहरू छन् यहाँ चाहिँ। अनि ल हेर्नु कति ठुला कति धेरै ठुल्ठुला जुकाहरू छन्, यत्रो जुकाहरू हुन्छ। एकदमै गाह्रो छ साथीहरू। अन्त मैले यो झोलामा अलिकति राखेको छु, तपाईँहरूलाई भिडियोको अन्तिममा देखाउने छु। हेर्न सक्नु यही झाडी हो अब निउरो टिप्ने। अनि खासै त्यति धेरै त छैन, यो खोलाको किनारमा छु म चाहिँ, अलि उतापट्टि खोला छ अनि त्यहाँबाट माथिल्लोतिर चाहिँ म छु, निउरो टिप्दैछु। अनि जुका पनि एकदमै एकदमै छन् साथीहरू। यहाँ चाहिँ निउरो टिप्ने कार्यक्रम, निउरो चाहिँ ए यसरी टिपिन्छ ठ्याक्कै। हेर्दा हाता जुको कत्रो लाउँछन् हेर्नु, हिँड्दा हिँड्दै शरीरभरि त अझ कति थाहा छन् हेरेकै छैन, यस्तो जुका लाउँछन्, एकदमै बाक्लो छ। ए यही जङ्गलमा टेक्ने हो, प्रशस्त पाइन्छ हाम्रो चाहिँ। यो देखिने सबै निउरो, सबै ठोसा ठोसा छ।
मजाको छ निउरो चाहिँ। यो चाहिँ सबै निउरो है साथीहरू, यो सबै निउरो देख्न सक्नुहुन्छ ठ्याक्क। साथीहरू म चाहिँ निउरो टिपेर फर्केँ। यति हातमा छ, यता ब्यागमा पनि छ, भोरी छ, एकदमै धेरै नै भयो थियो निउरो, अझै पनि थियो। मलाई चाहिँ जुका लागे अनि त्यसपछि त्यो सिस्नोले पनि पोल्यो, अनि त्यसपछि फेरि आउनु पर्ला भनेर म फर्केँ। अनि कस्तो भइदियो भने आज घाम पनि लागेको दिन पनि राम्रै थियो, तर राति पानी आएको थियो। त्यो पानी नआएको भए केही बिसेक हुन्थ्यो पोल्न। अनि सानो सानो हुन्छ, देखिँदैन, झ्याप्प गइन्छ टेकिन्छ अनि चट्ट पोलिहाल्ने त्यसरी पनि। अनि यस अनुभव ल्याइयो, ल्याउन त नल्याएको पनि होइन, निउरो पनि ल्याइएको छ, यता ब्यागमा पनि छ। यसरी जुकाले यसरी खाएको छ, पछि ढाडमा पनि खाएको छ जुकाले, खुट्टाभरि नै खायो। टोटल मैले पहिला त गनिनँ, पछाडि त्यहाँ बसेर तपाईँहरूलाई बसेर मैले जुका गन्दै मार्दै गरेको 27वटा जुका मारेको छु है। एकै ठाउँ बसेर निउरो टिपेर आइसके पछाडि बसेर जुका हेर्ने क्रममा चाहिँ 27वटा जुका चाहिँ मारेको रहेछु। एकदमै धेरै सङ्ख्यामा ठुलो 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 जुका चाहिँ हामीले अझ खरी जुका भन्छौँ, त्यो जुकाहरू चाहिँ लागेको थियो। एकदमै धेरै नै हो 27वटा भनेको दुईवटा खुट्टामा शरीरमा गरेर। एकदमै अनुभव तपाईँहरूलाई अनुभव सुनाउँदा चाहिँ एकदमै दुःखद भन्नुपर्छ, किनकि सिस्नाले पनि पोल्यो, जुका पनि त्यति धेरै लाए, मेरो रगत पनि खायो होला आज त। मैले निउरो खानुभन्दा बढी त जुकाले रगत खाएँ। त्यस कारणले गर्दा पनि एकदमै आजको अनुभव चाहिँ भन्नुपर्दा एकदमै नराम्रो अनुभव भन्नुपर्छ। यस्तो चाहिँ कहिले पनि भएको थिएन। म प्रायःजसो धेरै नै आउँछु यतातिर निउरो टिप्न। 2 वर्ष भयो म घरमा बसेको, 2 वर्ष प्लस यो वर्ष गरेर 3 वर्ष हुन्छ मैले गएको। यस्तो भएको थिएन। अहिलेको अनुभव चाहिँ एकदमै नराम्रो अनुभव भयो। अनि त्यसरी चाहिँ अनुभव तपाईँहरूलाई सेयर गर्दा चाहिँ त्यसरी सेयर गर्छु। ठिकै छ, केही पनि भएको छैन। मैले अझै पनि छोडेर आएको छु, म एक्लै थिएँ अनि म आत्तिएँ कि साथीहरू, एकदमै सिस्नोले पोलेर, जुकाले भन्दा पनि सिस्नोले पोलेर चाहिँ म आत्तिएर अनि त्यसपछि आएको छु। फेरि अर्को दिन घाम लाग्यो भने फेरि जान्छु म। अहिले ल्याएँ भन्दा अझ बढी छ त्यहाँ चाहिँ, अझ धेरै नै छ। अनि तपाईँहरूलाई निउरो चाहिँ कति भयो भनेर मैले चाहिँ देखाउने नै छु, यही पार्टमा देखाउँछु। तर अहिले चाहिँ यो भिडियोलाई रोकेर म अर्को भिडियो गर्नेछु। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि साथै यदि मेरो च्यानल ल्युजर भ्लग वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला भन्नु पनि चाहन्छु। पक्कै पनि मलाई आशा छु तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ, किनकि तपाईँहरूलाई यत्रो जुकाले खाइ खाइ अनि दुःख गरेर निउरो पनि टिप्यो, अनि तपाईँहरूलाई मेरो अनुभव पनि सेयर गरेको छु। हस्, धन्यवाद। मैले तपाईँहरूलाई यो निउरो चाहिँ कति भयो भनेर यसै भागमा, तर म घरमा गएर एउटा भाँडोमा नाङ्लोमा राखिसकेपछि तपाईँहरूलाई देखाउनेछु है त।